हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईहरुसँग एउटा त्यस्तो व्यक्तिलाई लिएर आएको छु जसले बाजी जित्नुभयो। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ कि उहाँले कति रुपियाँ जित्नुभयो? उहाँले यति धेरै कुरा जित्नुभयो कि तपाई कल्पना पनि गर्न सक्नुहुन्न। आज म तपाईहरुसँग कुरा गर्न गइरहेको छु डाक्टर स्युसको बारेमा। उहाँलाई एउटा व्यक्तिले आएर उहाँसँग एउटा च्यालेन्ज गर्यो, ए डाक्टर स्युस, यदि तपाईले सक्नुहुन्छ भने 50वटा वर्डमा एउटा बुक लेखेर देखाउनुहोस्। त्यस पछाडि डाक्टर स्युस एकैछिन अचम्म हुनुभयो, तर उहाँले एक्सेप्ट गर्नुभयो, हुन्छ म गर्छु भनेर उहाँले एक्सेप्ट गर्नुभयो। त्यस पछाडि बुक लेख्नको लागि उहाँले यति धेरै रिसर्च गर्नुभयो, त्यो वर्ड्सहरूको यति धेरै रिसर्च गर्नुभयो कि उहाँले बुक लेख्नुभयो, ग्रिन एग्स ह्याम नामक बुक लेख्नुभयो, जसलाई 200 मिलियन मानिसहरूले किनेका छन्। 200 मिलियन कपी, इमेजिन गर्नुहोस् कति धेरै कुरा हो। र डाक्टर स्युसको एउटा एकदमै उहाँले यो जित्नको पछाडि, उहाँले यो बाजी जित्नको पछाडि एउटा कारण थियो, कुनै भाग्यको चमत्कार थिएन। उहाँको एउटै कारण थियो कि उहाँलाई एउटा बाउन्ड्रीमा राखिएको थियो, एउटा रिस्ट्रिक्सन थियो। के थियो? रिस्ट्रिक्सन थियो। रिस्ट्रिक्सन थियो। उहाँलाई के गर्यो त्यो मान्छेले? 50वटा वर्ड मात्र दियो। र डाक्टर स्युसले एउटा कुरा भन्नुहुन्छ कि constraints, restriction inspire your creativity. के भन्नुहुन्छ? Restriction inspire your creativity. आफूलाई जति सक्दो रिस्ट्रिक्टेड राख्छौ त्यति बढी तिमी क्रिएटिभ हुन्छौ भन्नुहुन्छ। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु कि तपाईँ इन्टरभ्यूमा जानुभयो भने तपाईँलाई उहाँहरूले के प्रश्न सोध्छन्? बाबु ल तिमीलाई लेख्नुपर्ने छ, तिमीलाई लेख्नुपर्ने छ, तर तिमीसँग के छैन? कलम छैन र पेपर पनि छैन, तर तिमीले एउटा मान्छेलाई केही लेखेर दिनै पर्छ। तिमीसँग एउटा म्याचस्टिक मात्र छ, तिमीले जे पनि जे गर्न मन लाग्छ गर भनेर यस्तो अप्सन दिन्छन् र तपाईँले त्यहाँबाट एउटा क्रिएटिभिटी लिएर आउनुहुन्छ र एउटा आइडिया दिनुहुन्छ जुन तपाईँको क्रिएटिभिटी हुन्छ। So restriction always creates, always inspire creativity. जस्तो म तपाईँहरूलाई एउटा सामान्य उदाहरण दिन्छु डाक्टर स्युसको एउटा भनाइबाट कि तपाईँ इन्जिनियरिङ प्रोजेक्टमा तपाईँ काम गर्दै हुनुहुन्छ, 2 मिलियनको प्रोजेक्ट छ, 2 मिलियनको प्रोजेक्ट छ, 1 मिलियनमा गर्ने प्रयास गर्नुहोस्, यस गर्ने प्रयास गर्नुहोस्। फेरि तपाईँले जब यो प्रयास गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँलाई धेरै सामग्रीहरूलाई अध्ययन गर्ने तपाईँले मौका पाउनुहुन्छ र कुन कुन कमजोर कमजोर, कुन कुन सस्तो सस्तो सामग्रीलाई ल्याएर एउटा स्ट्रङ सामग्री बनाउन सकिन्छ र तपाईँले कुन कुन स्ट्रक्चरलाई कसरी एरेन्ज गर्यो भने हाम्रो प्रोजेक्ट सस्तोमा बनाउन सकिन्छ भन्ने कुरा पनि तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ र कुन कुन त्यस्तो टुल्सहरूलाई युज गर्यो भने मजबुतीमा पनि नो कम्प्रोमाइज र पैसामा पनि फाइदा हुने किसिमको तपाईँलाई यो आइडिया पनि आउँछ जब तपाईँले के राख्नुहुन्छ, एउटा रिस्ट्रिक्सन राख्नुहुन्छ। एउटा म तपाईँलाई रिसर्चको कुरा पनि भन्छु, जो व्यक्तिले ट्विटर चलाउँछ नि ऊ बढी क्रिएटिभिटी भएको पाइएको छ। अब यो क्रिएटिभिटी आउनको पछाडि कारण के भन्दाखेरि ट्विटरमा जम्मा 140 क्यारेक्टर्स मात्र लेख्न पाइन्छ, जसले गर्दा मानिसहरूले एकदमै राम्रा राम्रा शब्दहरू लेख्छन् र मिलाएर लेख्छन् र उनीहरूको के आउँछ, क्रिएटिभिटी आउँछ। सो ट्विटरले पनि हामीलाई के सिकाएको छ? Constraint inspire creativity. So doctor स्युसको यो इक्जाम्पलबाट हामीले के सिक्छौँ भने तपाईँलाई यदि केही नयाँ क्रिएटिभिटी ल्याउनु छ भने एउटा बाजी राख्नुहोस् कि म यति मात्र सामग्रीलाई युज गरेर म बनाउँछु त्यो काम, म गर्छु त्यो काम भनेर सोच्नुहोस्। यस, आजै सोच्नुहोस्। त्यस पछाडि तपाईँले यति धेरै क्रिएटिभिटी आउँछ, यति धेरै रिसर्च गर्नुहुन्छ तपाईँ कि तपाईँले त्यो प्रोजेक्ट तपाईँले गर्नुहुन्छ, लो कस्टमा गर्न सक्नुहुन्छ र यति धेरै नलेज तपाईँलाई आउने गर्दछ। सो यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, अहिले नै लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। At the end I would like to say one thing, म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि be simple and be sample.